हात्ती।
अनि जलपान गरे, जलक्रीडा गर्दै थिए महाराज।
अध्याय।
त्यहाँभित्र एउटा गोही बस्ने गर्दथ्यो। गोहीले विचार गरौँ, म बसेको ठाउँ यिनीहरूले आएर अघिदेखि फोहोर गर्दैछन्। त बलवान जो हात्ती थियो उसको पानीभित्रबाट गोहीले च्याप्प गोडा पक्रियो। हात्तीले विचार गर्यो, एउटा सानो जीवले मेरो गोडो पक्रियो, छोडाउनका लागि प्रयास गरौँ। पानीको राजा गोही हात्तीको अगाडि केही पनि लागेन। हात्तीले बाहिर तानेर लिएर आउँछ, गोहीले तानेर भित्र लान्छ, हात्तीले बाहिर ल्याउँछ, गोहीले भित्र लान्छ। खिचा तानेको युद्ध सुरु भयो। अलिअलि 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 गर्दै हात्तीको बल कम कम हुँदै गयो, गोहीको बल बढ्दै बढ्दै गयो। अनि हात्तीले भन्यो, देवी हो, मलाई एउटा जीवले पानीभित्र गोडो पक्रियो, छुडाउन सकिनँ, सहायता गर न है भन्यो। हथिनीहरूले पनि सुँडमा सुँड मिलाएर तान्नका लागि खुब प्रयास गरे, सकेनन्। एक दिन दुई दिन धेरै समय व्यतीत भयो। अब त हात्ती पनि अलिअलि गर्दै पानीमा डुब्दै गयो। आफ्ना परिवार हथिनीहरू एक दुई गर्दै लाखापाखा लागेको देखेर हात्तीले सोध्न लाग्यो, देवी हो, म आपदमा परेको छु, विपदमा परेको छु, मलाई छोडेर नजाऊ न भन्दा हथिनीहरूले भने, यो नदीका किनारमा कतिन्जेलसम्म तिमीलाई रोकेर बस्नु, न बाहिर आउँछौ न भित्र जान्छौ, हाम्रा परिवार सबै भोकै छन्, हामीलाई पनि भोक लाग्यो, प्यास लाग्यो, अब के गर्नु, यहाँ बसेर हाम्रो जीविका चल्दैन, हामी त जान्छौँ भने एक दुई गर्दै सबै आफ्नो बाटो लागे। त्यतिखेर पूर्व जन्ममा जपेको हरये नमः भन्ने मन्त्र स्मरण आयो हात्तीलाई। जजाप परमं जाप्यं प्रजग्मन्य अनुशिक्षितम्। जब जीवलाई ठुलो दुःख पर्छ, कष्ट पर्छ, त्यतिखेर सबै बिर्सिएर आत्तिन्छ, कुनै चिजको याद आओस् अन्तिम अवस्थामा त्यस्तो भजन गर्नु अरे सज्जन। आज यत्र झुन्डका झुन्ड परिवार थिए, आज विपद परो आपद परो, तर सहायता गर्ने वाला कोही पनि भएनन्। त्यसैले परमात्माका अधीनमा, भक्तको अधीनमा भएका हुनाले गर्दा अन्तिममा गएर गजेन्द्रले भगवानको स्तुति प्रार्थना गर्न लाग्नुभयो। नागदेव पवन पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमो लयाय संशयन सर्वतनुभिर्मनसे प्रतीत प्रत्यर्थिसे भगवते बृहते नमस्ते। हे प्रभु, कालका पनि काल परमात्मा, हजुरलाई प्रणाम छ। म हजुरका शरणमा आएको छु। योगी महात्माहरू जसको हृदयको ध्यान गर्ने परमात्मा, आज एउटा जीव आपदमा परेको छ, दुःखमा परेको छ, कष्टमा परेको छ, हजुरले मेरो सहायता गर्नुहोस् प्रभु। अन्तिममा गएर गजराज हात्तीले सरोवरमा फुलेको एउटा कमलको फुललाई सुँडले उठाएर नारायणाय अखिल गुरु भगवान नमस्ते, सम्पूर्ण सर्वतो भावले भगवानमा अर्पण गरेपछि भगवान दौडिँदै आउनुभयो। हा भन्दा वैकुण्ठमा हुनुहुन्थ्यो, ती भन्दा सरोवरमा आउनुभयो, गरुडको बेगलाई छोडिदिनु भयो। भगवान आफ्नै गतिले आएर गजेन्द्रलाई उद्धार गर्नुभयो, ग्राहलाई पनि उद्धार गर्नुभयो। यो गजेन्द्रको कथा भनेको तपाईँ हाम्रो कथा हो सच्चा। गजराज भनेको तपाईँ हामी, हात्तीको सुँड लामो हुन्छ नि, हामी पनि प्रतिष्ठाको नाक लामो बनाएर संसारमा घुमिराखेका हुन्छौँ। मेरो घर, मेरो छोरो, मेरी छोरी, मेरो धन, मेरो सम्पत्ति भनेर घुम्दै जाँदाखेरि त्यही व्यक्ति वृद्धावस्था प्राप्त हुन्छ। परिवारका सदस्यहरूले बचाउनका लागि अनेक प्रयास गर्छन्, रोग आदिहरूले आक्रमण गर्न थाल्छ। हात्ती हथिनीहरूले सुँडमा सुँड मिलाएर तान्नका लागि प्रयास गरे नि, त्यस्तै हामीलाई पनि ठुला ठुला डाक्टरकामा लान्छन्, औषधि गर्छन्, उपचार गर्छन्, अब केही पनि पार लाग्दैन। जति आयु रहन्छ घरमा लगेर सेवा गर्नु भनेपछि कोपी वार्ता न पृच्छन्ति गेहे, घरमा वार्तालाप गर्न चाहँदैनन् कोही। गजराजको कथा भनेको तपाईँ हाम्रो कथा हो। अन्तिममा गएर दुवै गजेन्द्र र ग्राहलाई भगवान्ले उद्धार गरिदिनु भयो। महाराज परीक्षित, शुकदेव स्वामी भन्नुहुन्छ, राजाले प्रश्न गर्नुभयो, गुरुदेव, पुकार त भगवानको गजेन्द्रले गरेका थिए, तर ग्राहलाई पनि भगवानले उद्धार गरिदिनु भयो। को थिए यी पूर्वजन्ममा गजेन्द्र र ग्राह भनेर प्रश्न गर्दा शुकदेव स्वामी भन्नुहुन्छ, महाराज, एकजना इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। एक दिन अगस्त्य ऋषि घुम्दै घुम्दै आउनुभएछ। उठेर स्वागत सत्कार केही पनि भएन, श्राप दिनुभयो। कस्तो गज हात्ती जस्तो बसेको बसेकै राजा महाराजाहरू यसरी बस्छन्, ऋषिहरू आउँदाखेरि उठेर स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ, केही छैन, गजक्क भएर बसेको छ। गज भइजानु परोस्, हात्ती भइजानु परोस् भन्ने श्राप दिनु। पछि आशीर्वाद दिनुभयो, क्षमा मागे उनले, प्रभु गल्ती भयो मबाट। भन्दा अन्तिममा गएर भगवानको स्तुति गर्नु, भगवान्ले आएर उद्धार गरिदिनु हुनेछ। अर्का जो एकजना हुहु नाम गरेको गन्धर्व, गन्धर्वमा पनि त्यस्ता हुन्छन् देवताहरूलाई मनोरञ्जन गराउने। यो हुहु नाम गरेको गन्धर्व।
चाहिँ घुम्दै घुम्दै जाँदा देवल नाम गरेका ऋषि आफ्नो शरीर कम्मरभन्दा मुनिको भाग जलमा डुबाएर सूर्यलाई अर्घ दिन तयारी गर्दै हुनुहुन्थ्यो। त्यही समयमा जलभित्र डुबुल्की मार्दै मार्दै गएर च्याप्प गोडा पक्रियो। अब ऋषि त आत्तिनुभयो, जलभित्र केले गोडा पक्रियो, अभुइ भन्नुभयो, बाहिर निस्किनुभयो हतार हतार दौडेर। उताबाट त हो हो नाम गरेको गन्धर्व आएर भन्न लागेछ, महाराज कस्तो लाग्यो मैले गरेको मजाक भने। ए दुष्ट, जलभित्र मलाई कुन चाहिँ जीवले गोडो पक्रियो भनेर आफ्नो यहाँ कस्तो आपद पऱ्यो, तँलाई मजाक लाग्दैछ, तँलाई ज्यादै ग्राह बन्ने इच्छा रहेछ, ग्राह बनी जानु परोस् भनेर श्राप दिनुभयो। पछि प्रार्थना गरे, हाम्रो त कामै यस्तै हो, हाँसी मजाक गर्ने, मनोरञ्जन गराउने, हजुरले साँच्चैकै लिनुभयो श्राप दिनुभयो भन्दा अन्तिममा गएर तेरो पनि भगवान्ले उद्धार गरिदिनुहुन्छ भनेर गजेन्द्रको गोडा पक्रिँदा ग्राहकको पनि उद्धार गरिदिनु भयो भगवान्ले। र जसले गजेन्द्र मोक्षको पाठ गर्दछ भने अन्तिम अवस्थामा हामीले भगवान्लाई बिर्से पनि भगवान्ले हामीलाई बिर्सिनुहुन्न र कुनै पनि सङ्कटका बेलामा गजेन्द्र मोक्षको पाठ गर्दछ भने सङ्कट मोचन हुने कथाहरू पनि वर्णन गर्नुभयो महाराज। अब चतुर्थ मन्वन्तरमा गजेन्द्रलाई मोक्ष गराउनु भयो। पाँचौँ रैवत नाम गरेको मन्वन्तरमा भगवान।